जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सेप्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 2082 साल भदौ महिनामा 12 राशिमध्ये यदि हजुरहरू वृषभ राशिमा जन्म लिनुभएको छ, वृषभ लग्नमा जन्म लिनुभएको छ भने हजुरको यो महिना कस्तो रहनेछ, अथवा 2082 साल भदौ महिनामा हजुरले जुन चिज सोचिरहनु भएको छ, जो चिज हजुरले चाहिँ आँटिरहनु भएको छ, त्यो चिज पुरा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ आज यस भिडियो मार्फत म हजुरहरूलाई बताउनेछु। हजुरहरू कहाँबाट हामीलाई हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्न नबिर्सनुहोला, कहाँबाट हेरिरहनु भएको छ। यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू लाग्छ भने हजुरहरूले कमेन्ट बक्समा आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। र यदि हजुरलाई कुनै पनि जिज्ञासा, आफ्नो कुण्डली हेर्न चाहनुहुन्छ, आफ्नो जीवनमा आइपरेका समस्याहरूको बारेमा जान्न चाहनुहुन्छ, त्यसको समाधान लिन चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई चाहिँ वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो होइन, जुनसुकै माध्यमबाट पनि हामीलाई जुनसुकै ठाउँमा भए पनि सम्झन सक्नुहुनेछ। अब नि म हजुरलाई ढिला नगरिकन आजको विषयवस्तु यानि कि 2082 साल भदौ महिनामा वृषभ राशि हुनेहरूलाई के कस्तो रहला भन्ने कुरा चाहिँ जानकारी दिनेछु। धेरैजनाको प्रश्नहरू वैदेशिक यात्राको बारेमा के कस्तो रहला र स्टडी गर्दै हुनुहुन्छ भने या चाहिँ प्रेम सम्बन्ध, दाम्पत्य जीवन, बिजनेस व्यापार के कस्तो रहला भनेर धेरैजनाले यी प्रश्नहरू चाहिँ राख्नुहुन्छ। आज म यी प्रश्नहरूलाई नै मध्यनजर गरेर हजुरको जीवनमा के कस्तो रहला त भन्ने कुरा चाहिँ जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, जे जस्तो लाग्छ हजुरले त्यस्तै आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। वृषभ राशिको राशिफल भन्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ यी कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। जस्तो हजुरको यो भदौ महिनामा राशि परिवर्तन भएर अथवा ग्रहहरू परिवर्तन भएर अर्को राशिमा गएर चाहिँ विराजमान हुनुभएको छ। जस्तै श्रावण महिनामा सूर्यदेव कर्कट राशिमा हुनुहुन्थ्यो भने अब भदौ महिनामा चाहिँ सिंह राशिमा गएर विराजमान हुनुहुन्छ। 5 गते शुक्रदेव पुनः कर्कट राशिमा गएर विराजमान हुनुहुन्छ। 14 गते बुधदेव सिंह राशिमा, 28 गते मङ्गल ग्रह पुनः हजुरको तुला राशिमा गएर विराजमान हुनुहुन्छ। यस्तो छ ग्रहको अवस्था। यिनीको आधारमा हजुरको जीवनमा के कस्तो रहला भन्ने कुरा चाहिँ बताउनेछु। वृषभ राशिको स्वामी हुनुहुन्छ शुक्रदेव। हजुरको इष्ट देवता लक्ष्मी माता या चाहिँ हजुरले देवी मा, काली माता, दुर्गा मातालाई चाहिँ मान्न सक्नुहुनेछ। हजुरको इष्ट देव देवी या चाहिँ हजुरले डाइरेक्ट हजुरले भगवान शिवलाई पनि मान्न सक्नुहुनेछ। आफ्नो इष्टदेवलाई जति प्रबल अथवा जति हजुरले इष्टको मन्त्र जापहरू गर्नुहुन्छ त्यति हजुरको जीवनमा आइपरेका समस्याहरू निखार हुँदै जान्छन् अथवा समस्याहरूलाई पनि हजुर निखार गर्न सक्नुहुनेछ। त्यसैले इष्टदेवको चाहिँ हजुरले जपहरू गर्नुपर्ने हुन्छ। वृषभ राशि उनीहरूको लागि चाहिँ यो महिना भदौ महिना हजुरको राशिदेखि चौथो स्थानमा गएर सूर्यदेव गएर विराजमान हुनुभएको छ। सो गृह अवस्थामै चौथो भावमा गएर विराजमान हुनुभएको छ। चौथो भाव भनेको हामीले बुझ्नु पर्दाखेरि चौथो भाव भनेको मन है, एक प्रकारले हेर्नु भने मन हो। मनमा गएर जब हजुरको सूर्य गएर बस्छ एउटा तापक्रम चाहिँ अलिकति बढी, यानि कि हजुरलाई कुनै चिजको अलिकति तनाव हुन सक्ने या चाहिँ अलिकति लोड हुन सक्ने होइन, अथवा कुनै कर्ममा लागिरहनु भएको छ भने त्यो कर्ममा हजुरलाई चाहिँ बढी कर्महरू चाहिँ गर्नुपर्ने, करियरमा अलिकति बढी दबाब हुनुपर्ने यस्ता कुराहरू चाहिँ देखिरहेको छ। तर चौथो स्थानमा सूर्यदेव बस्दाखेरि कर्मलाई देखिरहेको हुन्छ। सो कारणले गर्दाखेरि यदि हजुर करियरको फिल्डमा अगाडि बढ्ने खोजमा हुनुहुन्छ, यानि कि एउटा चाहिँ सरकारी जागिर भयो, जस्तै सरकारी जागिरको लागि भयो या चाहिँ कुनै जबको खोजीमा हुनुहुन्छ भने चाहिँ सूर्यदेवले पूर्ण रूपले देखिरहेको छ कर्मको भावमा। त्यसो कारणले गर्दाखेरि हजुरलाई अहिलेको समयमा कार्यप्रति अर्थात् हजुर करियरको लागि चाहिँ एउटा राम्रो समय पनि बनिरहेको छ। कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। यो समय कार्यको खोजीमा हुनुहुन्छ भने हजुरले प्राप्त गर्ने खालको योग बनिरहेको छ। तर हजुर यदि पहिल्यैदेखि नै कार्यमा हुनुहुन्छ भने थोरै हजुरलाई चाहिँ लोडहरू पर्न सक्छ, अलिकति कार्य बोझहरू पर्न सक्ने होइन, त्यो कुराहरू चाहिँ देखिरहेको छ। मनमा उदासपनले छाउनेछ, मनमा कुनै कुराहरूले चाहिँ तापक्रमहरू चाहिँ घयासी कुराहरू हुनसक्छ या चाहिँ हजुरको सम्बन्धको कुराहरूले हुनसक्छ होइन। हजुरको मनमा एउटा तनावको सिर्जना चाहिँ हजुरलाई चाहिँ ग्रहले चाहिँ दिनेछ। बट हजुरको आफ्नो करियरको हिसाबमा हेर्नुहुन्छ भने ग्रहले चाहिँ हजुरलाई फुल सपोर्ट गरिरहेको छ। अगाडि बढ्नको लागि विशिष्ट व्यक्तिहरूसँग भेटघाटका योगहरू पनि बनिरहेका छन्। हजुरले आफ्नो सोचिरहेका जस्तो हजुरको कुनै पनि सरकारी निकायतिर हजुर काम अड्किरहेको छ भने यो समयमा हजुरको लागि हजुरको पक्षमा समय रहिरहेको छ। यानि हजुरले सरकारी पक्षतिर कार्य कागजातहरूका कामहरू गर्न बाँकी छ भने यो समयमा हजुरले निरन्तर रूपमा चाहिँ अगाडि बढाउन सक्नुहुनेछ भनेर देखिरहेको छ। सूर्य चौथो भावमा गएर बसिरहेको छ। हजुरको यो समयमा छिमेकदेखि या चाहिँ घर छिमेकबाट चाहिँ हजुरलाई चाहिँ अलिकति प्रमोसनको जस्तो या चाहिँ इज्जतहरू चाहिँ हजुरलाई मिल्न सक्ने, मान सम्मानहरू प्राप्त हुन सक्ने भनेर देखिरहेको छ भने हजुरको आमाको पक्षमा भने स्वास्थ्यमा चाहिँ समस्याहरू चाहिँ देखिन्छ। स्वास्थ्यको फिल्डमा स्वास्थ्यको समस्याहरू चाहिँ आउन सक्ने, बट हजुरको आमाले कुनै गाउँघरमा चाहिँ कुनै संस्थासँग टच हुनुहुन्छ भने उहाँको लागि पनि राम्रो बनिरहेको छ। आमाको लागि कुनै पद प्राप्त हुन सक्ने अथवा चाहिँ कुनै जिम्मेवारी कामहरू चाहिँ लिनुपर्ने, संस्थासँग जोडिन सक्ने कुराहरू चाहिँ देखिरहेको छ। सिंह राशि वृषभ राशि उनीहरूको लागि वृषभ राशि उनीहरूको चौथो भावमा सिंह राशि पर्न जान्छ, जसको कारणले गर्दाखेरि यो समय घरको राजा यानि कि हजुरले घरमा एउटा चाहिँ दबाब पार्न सक्ने खालको योग बनिरहेको छ। घरदेखि टाढा जाने सोच आउनेछ यो समयमा, घरदेखि टाढा जान पाए हुन्थ्यो भन्ने चाहिँ एउटा चाहिँ मनमा त्यस्तो कुराहरू चाहिँ खेलिरहनेछ। घर छोड्न मनपर्ने होइन, घरमा बसिसकेपछि एउटा उदासपन जस्तो चाहिँ हजुरलाई महसुस हुने त्यो कुराहरू चाहिँ देखिरहेको छ। अब जस्तै हजुरको मङ्गल ग्रह हजुरको पञ्चम भावमा गएर विराजमान हुनुभएको छ। 28 गतेपछि षष्ठम भावमा जानुहुन्छ, बट हजुरको 28 गतेसम्म हजुरको पञ्चम भावमै गएर बसिरहनु भएको छ। यस्तो अवस्थामा चाहिँ पेटजन्य समस्याहरू आउँछ। लभमा हुनुहुन्छ भने लभमा समस्या आउँछ, इगोको कारणले गर्दाखेरि लभमा समस्या आउने, पेटजन्य समस्याहरू आउन सक्ने कुराहरू पनि देखिरहेको छ। पञ्चम भाव टेक्निकल विषय लिएर जो टेक्निकल इन्जिनियर फिल्ड लिएर पढ्नुभएको छ अनि उहाँहरूको लागि चाहिँ राम्रो अपर्च्युनिटीको समय बनिरहेको छ, राम्रो समय बनिरहेको छ। बट आफ्नो स्वास्थ्य खानपिनलाई विशेष सुधार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र साथसाथै पञ्चम स्थानको मङ्गलले हजुरको तीव्र गतिमा सोचहरू चाहिँ एउटा चाहिँ नयाँ सोचको साथमा अगाडि बढ्ने खालको योगहरू बनिरहेको छ। पञ्चम स्थानमा मङ्गल ग्रहहरू गोचर गर्दाखेरि कतै न कतै हजुरको चाहिँ एउटा पराक्रमहरू चाहिँ वृद्धि हुन्छ। यदि एउटा कस्तो हुन्छ भने हजुरको भनौँ कसैसँग साथमा हुनुहुन्छ, पार्टनरसिपमा हुनुहुन्छ या चाहिँ हजुरको लभमा हुनुहुन्छ भने लभको यदि सही, किनकि हजुरको यो टाइममा चाहिँ लभमा समस्या आउने खालको यो बनिरहेको छ, बट यदि समस्या आइरहेको छैन भने चाहिँ त्यही लभको कारणले गर्दा जोसँग लभ छ हजुरको, जोसँग सम्बन्ध छ उहाँद्वारा हजुरलाई एउटा चाहिँ पराक्रम यानि कि एउटा चाहिँ एनर्जी ऊर्जाहरू चाहिँ हजुरलाई प्राप्त हुनेछ। यानि कि एउटा उपदेश दिएर हुन्छ या चाहिँ यसो गर्नु त्यसो गर्नु भनेर हुन्छ होइन, एउटा एनर्जी चाहिँ हजुरलाई चाहिँ लभद्वारा चाहिँ हजुरलाई चाहिँ प्राप्त भइरहेको हुन्छ। हजुरको सम्बन्धले हजुरलाई चाहिँ अगाडि बढ्न प्रोत्साहन गरिरहनु भएको अवस्था पनि दिलाइरहेको छ यो समयमा। थोरै हजुरको मङ्गल पञ्चम भावमा हुँदाखेरि स्वयंलाई बुझ्ने प्रयास गर्नुहोस्। हजुरलाई कतै न कतै अटोमेटिकली इगोपन आउनेछ होइन, गर्दिनँ भन्दा पनि हजुरलाई अटोमेटिकली इगोपन त्यो ग्रहले चाहिँ हजुरलाई चाहिँ दिलाउनेछ। यो समयमा ख्याल गरेर अगाडि बढ्नु होला, किनकि त्यो मङ्गल ग्रहले अष्टम भावमा पनि दृष्टि राख्नाले चाहिँ गाडीहरू चलाउनुहोस् भने एकदम स्लो मोसनमा चलाउनुहोस्। यो समय भनेको जस्तो एक्सिडेन्ट हुने या चाहिँ अपार धन हजुरको कुनै चिजमा गएर इन्भेस्ट गर्ने जो कि त्यो तर नलाग्ने खालको हुनेछ। इन्भेस्ट गर्ने ठाउँमा गर्नुहोस् होइन, हजुरको पैसा लस हुने खालको पनि योगहरू बनिरहेको छ। गाडीहरूदेखि खतराको सङ्केत पनि बनिरहेको छ, त्यस्तो खालको योगहरू बनिरहेको छ। लाभ स्थानमा दृष्टि रहेको छ। आकस्मिक धनका लाभहरू दलाली क्षेत्रबाट, भूमि क्षेत्रबाट यो समय भनेको हजुरको यदि घर जग्गाहरू बेच्ने प्रयास गर्दै हुनुहुन्छ भने चाहिँ हजुरको घर जग्गाहरू बेचिने खालको योगहरू बनिरहेको छ। यो समयमा त्यही मङ्गल ग्रहले द्वादश यानि कि विदेशको भावमा दृष्टि राख्नाले वैदेशिक कार्यहरूको लागि चाहिँ हजुरको योगहरू बनिरहेको छ। अझै विशेष योग त हजुरको 28 गतेपछि भन्छ, भदौको 28 गतेपछि हजुरको यदि विदेशका कार्यहरू चाहिँ रोकिरहेका छन्, जति गर्दा पनि भइरहेका छैन भने हजुरको 28 गतेपछि एकदम पावरफुल योग बनिरहेको छ। तर यो समय भनेको चाहिँ हजुरको थोरै योग बनिरहेको छ विदेशको, तैपनि हजुरको चाहिँ अट्किने बन्ने भन्दा पनि बढी अट्किनेतिर चाहिँ बढी जोड दिइरहेको छ। विदेशको कार्यहरूको लागि चाहिँ जो वर्किङ भिसामा जाँदै हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ थोरै सङ्घर्षशील चाहिँ हजुरको यो समय बनिरहेको छ। बट हजुरको 28 गतेपछि विदेशका कार्यहरू पनि छिटो बन्ने खालको योगहरू बनिरहेको छ। हल्का यदि विदेश त्यो कार्यहरू ढिला भइरहेको छ, जति गर्दा पनि भइरहेको छैन भने चाहिँ हनुमान चालिसाहरू पाठ गर्ने गर्नुहोस्। यदि महिलाहरू हुनुहुन्छ भने चाहिँ गणेशको मन्त्रहरू चाहिँ जप गर्ने गर्नुहोस्, गणेशजीलाई दुबो चढाउने गर्नुहोस्। जसको कारणले गर्दाखेरि वायुपुत्र हनुमान यानि कि हजुरको हनुमानजीको कृपाले हजुरको 28 गतेपछि पनि हजुरको काम छिटो हुने खालको योगहरू बनिरहेको छ। 28 गतेदेखि उता 45 दिनभित्र चाहिँ हजुरका अड्किएका छन् अथवा चाहिँ त्यो एउटा विदेशको कार्यको लागि अथवा विदेशको एप्लाई गर्नुभएको थियो त्यसको भिसाको पर्खाइमा हुनुहुन्छ भने चाहिँ त्यो कार्यहरू चाहिँ पुरा हुने खालको योगहरू पनि बनिरहेको छ। तर हजुरले आफूले थोरै चाहिँ मेहनत चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। भगवानको मन्त्रहरू जाप गर्ने हैन, भगवानको यानि हनुमानजीको चालिसा पाठ गर्ने, यस्ता कुराहरू चाहिँ हजुरले गर्नुपर्ने देखिरहेको छ। अब बिजनेस व्यापारको कुरा गर्नुहुन्छ भने बिजनेस व्यापार गर्नको लागि हजुरको बुधदेव पराक्रम भावमा हुनुहुन्छ। बुधदेव जब पराक्रम भावमा हुनुहुन्छ त्यस्तो समयमा हजुरलाई बिजनेस व्यापारबाट हजुरलाई एकदम राम्रो योग बनिरहेको छ। एक महिना यानि कि भदौ महिना भनेको बिजनेस व्यापार एकदम राम्रो। अझ जो शुक्र र बुधको कनेक्सन जो व्यक्तिले एउटा फेसन जस्तो हजुरको चाहिँ एउटा कपडा सम्बन्धी बिजनेस व्यापार गरिरहनु भएको छ, एकदम श्रेष्ठ योग बनिरहेको छ हजुरहरूको लागि चाहिँ। समग्रमा हेर्दा हजुरहरूको लागि वृषभ राशिमा जन्म लिने जति पनि हुनुहुन्छ उहाँहरूको लागि राम्रो योग बनिरहेको छ। यो समय भनेको चाहिँ थोरै आफूलाई बुझ्ने प्रयास गर्ने खालको योग बनिरहेको छ। हजुरको पराक्रम लग्नको मालिक पराक्रम भावमा गएर बसिरहेको छ, त्यसै हजुरलाई एउटा चाहिँ मेहनत गर भनिरहेको छ ग्रहले, आफू एक्टिभ हुन खोजिरहेको छ। यो समयमा हजुरलाई ग्रहले फुल्ली सपोर्ट गरिरहेको छ। वृषभ राशि हुनेहरूको लागि नयाँ नयाँ हजुरको नसोचेको ठाउँमा चाहिँ यात्राहरू हुन सक्छ, लङ यात्रा या सर्ट यात्रा होइन, यस्तो कुराहरू पनि देखिरहेको छ। घुमफिरको यो योजनाहरू चाहिँ बन्नेछ। यो समयमा एक प्रकारले हेऱ्यो भने राम्रो समय बनिरहेको छ। यो समयमा इन्जोय गर्न सक्नुहुन्छ, आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। यदि हजुरले विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने, आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने वाट्सएपमा रहेको नम्बरबाट हामीलाई सम्झन सक्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण।